नेपाली राजनीतिको रङ्गमञ्चमा यस्तो पटकथा जो पटकथा बालुवाटार वा खुमलटारमा होइन, कुपन्डोलको एउटा घरमा लेखिँदैछ। पुराना दलहरू सत्ताको अङ्कगणित मिलाउन व्यस्त रहँदा भुइँ मान्छेका प्रतिनिधि भनिनेहरूले सिंहदरबारको जग्गै हल्लाउने गरी खिचडी पकाउन सुरु गरेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ लगायत विभिन्न नेताहरूले लगातार संवाद गरिरहेका छन्। यो दृश्य कुपन्डोल स्थित कुमार बेनको घरको हो। यो घर अहिले कुनै राजनैतिक तीर्थस्थलभन्दा कम छैन। हिजोसम्म सामाजिक सञ्जालमा एक अर्काको समर्थन गर्ने र आलोचना गर्नेहरू आज एउटै टेबलमा बसेर फागुन 21 को नयाँ मोडालिटी कोर्दैछन्। तर प्रश्न उठ्छ, के यो मिलन केवल देश बदल्नका लागि हो कि यो शक्ति र कुर्सीको नयाँ भागभन्डाको दाउपेच मात्रै हो? आज दिनभर कुमार बेनको घर बाहिरको चहल पहलले धेरै कुराको सङ्केत गरेको छ। बालेन र रवि मात्र होइन, त्यहाँ पुगेका पात्रहरूको सूची पनि लामै रहेको छ। यी पात्रहरूको उपस्थितिले प्रश्न पार्छ कि अबको लडाईँ नयाँ भर्सेस पुरानो मात्र होइन, बरु पुरानो भित्रको नयाँ र नयाँ भित्रको शक्तिको लडाईँ बन्दैछ। बालेन, रवि र कुलमान सबैको नजर अबको प्रधानमन्त्रीको कुर्सीमा छ। नयाँ शक्तिहरू मिलेर जाने कुरामा त सहमत छन्, तर कमान्डर को हुने हिसाब किताब मिलेको छैन। बालेनको आफ्नै शर्त छ, रविको आफ्नै जनाधार छ र कुलमानको आफ्नै क्रेज छ। शक्ति बाँडफाँडको यो लडाईँले एकताको गाँठो फुकाउँछ कि झनै बल्झाउँछ? कुमार बेनको घर बाहिर जेन्जीका अभियन्ता र सुदन गुरुङहरूले दबाब त दिइरहेका छन्, तर के यी ठुला इगो भएका नेताहरू एउटै घोषणापत्रमा हस्ताक्षर गर्न तयार होलान्? गैराती कुपन्डोलमा जुन जमघट भयो त्यो कुनै सामान्य भोज थिएन। त्यहाँ विवेकशीलका मिनल पाण्डे थिए, राप्रपाका आक्रामक प्रवक्ता ज्ञानेन्द्र शाही थिए, नागरिक उन्मुक्तिका रेशम चौधरी पनि थिए र कलाकार निश्चल बस्नेतदेखि सञ्चारकर्मी सुरजसिंह ठकुरीसम्म थिए। डाक्टर भगवान कोइराला जस्ता प्रतिष्ठित व्यक्तिहरूलाई समेत साक्षी राखेर वैकल्पिक शक्तिहरूले एकीकृत मोर्चाको कसम खाएका छन् भन्दा फरक नपर्ला। यसले के सङ्केत गर्छ भने आगामी निर्वाचनमा पुराना दलका हेभी वेट नेताहरूका विरुद्ध नयाँ शक्तिले साझा उम्मेद्वार उठाउने तयारी गर्दैछ। जहाँ जहाँ पुरानाले बलियो उम्मेद्वार उठाउँछन् त्यहाँ नयाँहरू मिलेर एउटै ढिक्का भएर लड्ने यो रणनीतिले देउवा, प्रचण्ड र ओलीको निद्रा हराम गरिदिएको छ। बालेन शाह जो यति बेला वान म्यान आर्मी जस्तै देखिएका छन्, उनी आवश्यक परे नयाँ आफ्नै दल खोल्ने मुडमा पनि छन्। उनलाई थाहा छ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक कलह र कानुनी उल्झनले कुनै बेला समस्या निम्त्याउन सक्छ। त्यसैले बालेन सेफ साइड खोजिरहेका छन्। उता कुलमान पनि साथीभाइसँग सल्लाह गरेर मात्र अगाडि बढ्ने भन्दै पर्ख र हेरको रणनीतिमा छन्। यद्यपि नयाँ वैकल्पिक शक्तिहरू एकताबद्ध हुने दाबी भने घिसिङको छ।
सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु।
तर जनताको धैर्यताको बाँध टुटिसकेको छ। कुपन्डोलको यो घरबाट यदि केवल छलफल मात्र भयो भन्ने समाचार मात्रै बाहिरियो भने यो नयाँ पुस्ताका लागि ठूलो धोका हुनेछ। हस्ताक्षर सहितको ठोस सहमति आजको आवश्यकता हो। अन्त्यमा नेपाली राजनीति अब दुई धारमा बाँडिएको छ। एउटा जो वर्षौंदेखि सत्ताको कुर्सीमा टाँसिएका छन् र अर्को जो त्यो कुर्सी उखेल्न खोज्दैछन्। बालेन, रवि र कुलमानको यो सामीप्यता केवल एउटा चुनावी गठबन्धन मात्र हो कि साँच्चैको राजनीतिक क्रान्ति? यदि यी नयाँ भनिनेहरू पनि पद र शक्तिकै लागि झगडा गरेर छुट्टिए भने नेपाली जनतालाई फेरि एकपटक भन्नुपर्नेछ, जुन जोगी आए पनि कानै चिरेको। तर यदि उनीहरूले आफ्नो व्यक्तिगत महत्वाकांक्षालाई तिलाञ्जली दिएर एउटै झन्डामुनि उभिने हिम्मत गरे भने सम्झनुहोस्, सिंहदरबारको पुराना मालिकहरूको बिदाईको घन्टी बजिसक्यो। कुमार बेनको घरबाट सुरु भएको यो कम्पनले कस्तो सुनामी ल्याउँछ त्यो त समयले बताउला। तर एउटा कुरा पक्का छ, अब नेपाली राजनीति हेर्न लायक मात्र होइन, चेतावनीपूर्ण पनि भएको छ।